संसद विघटनका विरुद्ध किन उत्रिए दलहरू? यसको प्रभाव कस्तो हुन सक्ला? 8 राजनैतिक दलहरूले प्रतिनिधि सभा विघटनलाई संविधानमाथि प्रहार भनेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक जनमुक्ति पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै नवगठित सरकारले 27 गते राति जारी गरेको प्रतिनिधि सभा विघटन सम्बन्धीको सूचना असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै आपत्ति जनाएका छन्। दलहरूले प्रतिनिधि सभा विघटन संविधानको धारा 76(7) सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर तथा संवैधानिक परम्परा विपरीत भएको स्पष्ट पारेका छन्। यस्तो कदमले जनताको मताधिकार अवमूल्यन गरेको र संविधानमाथि आक्रमण भएको उनीहरूको ठहर छ। जननिर्वाचित संस्था प्रतिनिधि सभा विघटनको निर्णय तत्कालै फिर्ता लिई संसद बैठक बोलाई जनता र आन्दोलनरत समूहको मागलाई संस्थागत रूपमा सम्बोधन गर्ने वातावरण सिर्जना गर्न जोरदार माग गरिएको छ। जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दलहरूले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। त्यस्तै जनधनको क्षतिबारे छानबिन गरी संलग्नलाई कानुन अनुसार कारवाही गर्न पनि माग गरेका छन्। 8 राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति निकाल्दा यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसद विघटनबारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन।